दुईटा फरक फरक न्याय छ। हेटौडामा तपाईँको हेर्नुहोस् अर्कै छ, नक्सा जसले बनाएछ उसलाई मुआब्जा दिनु 25 फिट गर्नु, 75 फिट मतलब त्यो गर्नु र हामीलाई 25 मिटर गर्नु, एउटै अदालतको दुईटा न्याय कसरी हुन्छ? अदालत पनि विभेदकारी गरेर हामीसँग वीरगञ्जवासीसँग न्याय गरेको छ। त्यसको विरोधमा हामीले क्यान्डल मार्च निकालेर त्यसको पनि विरोध जनाउन चाहन्छौँ। क्यान्डल मार्च निकालेर कि न्याय मरिसकेछ यो देशमा, यो नेपाल सरकारले हामीलाई वीरगञ्जलाई विभेदकारी नीतिले हेरिरहेछ, न्यायालयले पनि त्यसको पनि विरोध कार्यक्रमको रूप हामीले यही बिहिबार चाहिँ राति 7:30 बजे क्यान्डल मार्च निकालेर यही आदर्श नगर चौकबाट फेरि यहाँ ल्याएर हामी न्यायको लागि पनि अपिल गर्छौँ नेपाल सरकारसँग। अर्को कार्यक्रम पनि हामी यहीँबाट अहिले मञ्चबाट घोषणा गरिरहेछौँ, किनभने यो देशमा एउटै न्यायालयले फरक फरक न्याय दिनु किन, के को लागि? हामीलाई विभेदकारी गरेको छ राज्यले। पहिलादेखि नै वीरगञ्जवासीलाई दमन गर्दै आएको छ मधेसलाई, फेरि पनि हामी थिचिएका छौँ, दमन भएका छौँ। यो राज्यले सच्याउनु पर्यो। आजको डेटमा यहाँ त्रिभुवन राजपथै छैन भने, यसको एलाइनमेन्ट छैन भने त्यसको मापदण्ड कहाँबाट आउँछ? एउटै त्रिभुवन राजपथ दुईतिरबाट जान्छ? जाँदैन कदापि। त्रिभुवन राजपथ अलरेडी सिफ्ट भइसकेको छ। यो कुरा सरकारले पनि बुझ्नु पर्यो। र अब त्रिभुवन राजपथै सिफ्ट भइसकेछ भने नारायणघाटमा पनि एउटा पुलचोक आपटारी भन्ने ठाउँमा पनि सहरी मार्ग कायम गरेको छ। एउटै ठाउँमा गर्न मिल्ने, अर्को ठाउँमा गर्न नमिल्ने किन? एउटै मन्त्रालयले त्यहाँनिर सहरी मार्ग कायम गर्यो 9-9 मिटर, किन वीरगञ्जभन्दा पनि नयाँ सहर हो? हाम्रो त इतिहास बोकेको 200 वर्ष पुरानो प्राचीन ऐतिहासिक सम्पदा सहर हो। 200 वर्षभन्दा माथिको सहरलाई त यसरी पनि तोड्न पाइँदैन भने हामीलाई न्याय पाओस् सरकारले, हामी पनि विकासको अनुमति गर्न सकौँ। हातोमालो गरेर आवश्यकता र औचित्यको आधारमा त्यसलाई सहरी मार्ग कायम गर्नुपर्छ भन्दै म नेपाल सरकारलाई यहीँबाट अनुरोध पनि गर्न चाहन्छु। र यही बिहिबार हामी बेलुका 7 बजे आदर्श नगरमा भेला भएर न्यायको लागि पनि क्यान्डल मार्च निकाल्नेछौँ। जुन न्याय मरिसकेको छ त्यसलाई जगाउनलाई र सर्वोच्चले हाम्रो आवाज सुनोस्। हामीले एउटै मुद्दामा अन्तिम आदेश पाउनको लागि 6 पल्ट पेशी चाहिसक्यो। एउटा हिन्दीमा कहावत छ, तारिख पे तारिख, तारिख पे तारिख, इन लोग तारिख पे तारिख देकर हम लोग का ध्वस्त करना चाहता है। अदालत भी होता ही है हम लोग के पास, साथ नहीं दे रहा है। यो अदालतलाई त बुझ्नु पर्थ्यो नि। यस्तो संवेदनशील विषय हजारौँ मान्छे जोडिएको छ भने त्यसलाई अगाडि निदान गरेर कसरी गर्ने भनेर एउटा अगाडि हाम्रो मुद्दा पनि चलिरहेछ हाइवे सिफ्ट सम्बन्धी, त्यो एउटा निदान नगरिकन हामीसँग विभेद गरिएको छ। थुप्रै विभेदकारी नीतिहरू छन्। मैले हेटौँडाको पनि पूर्ण पाठ छ मसँग, वीरगञ्जको पनि पूर्ण पाठ छ। 5वटा न्यायाधीशलाई राखेर राख्यो भने त्यो न्यायाधीशले पनि भन्छ होइन तपाईँहरूसँग गलत व्यवहार भएको छ, यसलाई न्यायिक समितिमा पनि उजुरी गर्छौँ हामी र यसको छानबिन गर्नु पर्यो त्यो न्यायाधीशहरू पनि माथि, किनभने एउटै अदालतले दुई थरीको न्याय कसरी दिन्छ? हेटौँडाको लागि छुट्टै न्याय, वीरगञ्जको लागि छुट्टै न्याय, पाल्पाको लागि छुट्टै न्याय हुन्छ, सबैको लागि समान व्यवहार गर्नुपर्छ भनेर त्यसलाई हामीले अर्को यही बिहिबार चाहिँ हामीले बेलुका 7 बजे आदर्श नगरमा भेला भएर क्यान्डल मार्च सहित र्याली निकाल्नेछौँ।
कि आँखा खोलोस् र वीरगञ्जवासीलाई न्याय पाओस्। हामीहरूको यो प्रधानमन्त्रीज्यू तथा भौतिक मन्त्रीसँग पनि हाम्रो अनुरोध छ वीरगञ्जवासीको कि आज यो स्थिति जुन बनेको छ त्यसलाई चाहिँ तुरन्त समाधान होस् र आज वीरगञ्जलाई हाम्रो सहरी मार्ग कायम होस् र सबै जनता चाहिँ सुरक्षित होस् भने हामीहरूको आज यो कार्यक्रम चाहिँ थाल बजाउने कार्यक्रम, किनभने थालको मतलब र हामीहरू आज भोको पेट र आजको स्थिति यस्तो छ कि सारा मान्छे आज रोडमा छन्। तसर्थ यो सरकारलाई हामीहरू भन्न चाहिरहेछौँ, हामीहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ सरकारले, किनभने सबै जनताको हक र हकलाई सुनिश्चित गर्नुपर्छ। लाल पूर्जा छ, कर तिरिराखेको छ, सबै चिज नक्सा छ, तर पनि हामीहरूलाई सुकुम्बासी बनाइराखेको छन्। तसर्थ हामीहरू आजको दिन, आज हाम्रो यो कार्यक्रम तपाईँहरूले सफल बनाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद।